Alright guys, हामीसँग क्वेसन छ find dy by dx if y equals to t minus 1 by 2t and t equals to root under x plus 1। So हामीले यहाँ के हेरेको छौँ कि यहाँ y पनि दिएको छ, t पनि दिएको छ। हामीलाई के सोधेको छ? Dy by dx। So यो भनेको हाम्रो कहाँ छ? चेन रुलको हामीले हेल्प लिनु पर्यो हो। कसरी? जब हामीले यसलाई dy by यहाँ t छ भन्दाखेरि dy by dt, t को विथ रिस्पेक्टमा यसलाई डेरिभेटिभ गर्छौँ र यहाँ यसलाई x को रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ भने र यो दुईटा मल्टिप्लाई गर्छौँ भने हामीलाई dy by dx आउँछ र हामीले हेर्दै गरौँ है। सो हामीसँग यहाँ सोल्युसनमा लेखौँ, हामीसँग y equals to के छ? T minus 1 by 2t हो। सो यसलाई मैले y equals to 1 by 2 constant बाहिर राखेँ, t minus 1 by t राखेँ हो। यति कुरा भयो। अनि यो फेरि 1 by 2 यसलाई टीले डिभाइड गर्यो भने 1 minus 1 by t भयो हो। यति कुरा हेरिरहेको छौँ। र यसलाई मैले अझै लेख्न खोजेँ भने 1 माइनस टीको पावर माइनस 1 लेखिदिन्छु, खासै फरक पर्दैन। मैले बुझाउनको लागि मात्रै भनिरहेको छु, तर हामीले एकचोटि एक स्टेपमै गर्न सक्छौँ यो। सो अब हामीले के गरौँ, विथ रिस्पेक्ट टु टीले यसलाई डेरिभेटिभ गरौँ हो, differentiating with respect to t भन्दाखेरि 1 by 2 d of 1 minus टीको power minus 1 by dt। So यो भन्दाखेरि के भयो? 1 by 2 यसको डेरिभेटिभ 0 माइनस हेर पावरलाई तल झाऱ्यो भने यो माइनस यसलाई प्लस बनायो इन्टु पावरबाट एक घटायो भन्दाखेरि टीको पावर माइनस 2 हो। यो भनेको के भयो? 1 बाई अब हामीले यसलाई कसरी लेख्न पायो? 2 को पावर स्क्वायर हो, यहाँ माइनस 2 छ, मल्टिप्लाईमा छ यो है, अनि यस्तो भयो हो भन्दाखेरि dy by dt भयो। हामीले यसलाई इक्वेसन 1 मानिदियौँ। अब फेरि हामीसँग यहाँ छ अर्को कुरा छ, त्यो कुरा पनि यहीँ लेखौँ तब हामीलाई बुझ्न इजी हुन्छ। टी इक्वल्स टु हामीसँग रुट एक्स प्लस 1 छ हो। र यहाँ मैले रुटको बेला तपाईँहरूलाई एउटा फर्मुला भनिदिन्छु, त्यो पनि इजी छ नत्र। D of root x with respect to x के हुन्छ? 1 by 2 root x हुन्छ हो। हामीले यहाँबाट पनि गर्न सक्छौँ र हामीले यसलाई अर्को तरिकाले पनि गर्न सक्छौँ। सो यहाँ हामीले कुरा के बुझ्नु पर्यो, रुटसँग भित्रमा के छ? यहाँ एक्स छ भने तल एक्स छ, यहाँ पनि एक्स आउँछ हो। सेम तरिकाले हामीले डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु मैले एक्स गरेँ भन्दाखेरि के हुन्छ? D of root x plus 1 by dx। तर हामीसँग यहाँ चेन रुल लगाउनु परेको परेन, d of root x plus 1 by d of x plus 1 into d of x plus 1 by dx हो। यति कुरा भएको भएन। अब हेर त डेरिभेटिभ अफ रुट एक्स यो फर्मुला भन्दाखेरि 1 by 2 root x plus 1 into अब डेरिभेटिभ अफ एक्स भनेको 1 प्लस 0 भन्दाखेरि 0 भयो हो। यति कुरा भयो। र यही कुरालाई यसलाई नै हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ। हामीले जुन पावर रुल लगाउँछौँ नि त्यही तरिकाले गर्न सक्छौँ हो। र त्यो तपाईँले गर्नुहोस्, तपाईँसँग भएन भने यस्तो आएन भने मलाई भन्नुहोला, मैले गरिदिन्छु है। यस्तो ट्राई गरौँ न, खासै के हुँदो रहेछ हेरौँ न, यो हेर्नमा के गरिरहेको छ है। यति कुरा भयो। अब हामीलाई के थाहा छ कि यो यसलाई सरी है, यसलाई क्वेसन 2 मान्न लाग्थेँ। यो भनेको हाम्रो के भयो? dt by dx भयो हो। अब हामीले के गरौँ हेर त, इक्वेसन 1 र 2 लाई हामीले के गर्यौँ, मल्टिप्लाई गर्छौँ भने के आउँछ, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ है। सो हामीले multiplying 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 equation 1 and 2 भन्दाखेरि dy by dt into यसको left hand side dt by dx equals to 1 by 2t square into 1 by 2 root x plus 1 भयो हो। यो dt dt कट्यो भन्दाखेरि dy by dx equals to 1 by 2। अब 2 त हामीलाई t त हामीलाई कहाँ छ दिएको क्वेसनमा, t equals to root under x plus 1 हो। सो भन्दाखेरि रुट अन्डर x plus 1 को whole square into 1 by 2 root x plus 1 भन्दाखेरि यो 2 2 एक ठाउँमा आयो भने 1 by 4 times रुटले यो स्क्वायर हटायो भन्दाखेरि x plus 1 into root x plus 1। र यो भनेको के हो हामीलाई, ल यो पनि भनिदिउँ न, यो भनेको x plus 1 को पावर 1 हो कि नै, यहाँ केही छैन भने पावर 1 हुन्छ, यहाँ यो x plus 1 को पावर के भयो, यहाँ रुट उता गयो भने 1 by 2 र यसलाई हामीले जोड्यो भने 1 by 4 x plus 1 को power 3 by 2 and this is our required answer. Has, thank you.